कुखुरा काट्ने मानिसहरूले जो कुखुराको पिस पिस, खसी काट्ने मानिसहरूले खसीको पिस पिस बनाएर टुक्रा टुक्रा बनाएर चाहिँ बिक्री गरिन्छ, त्यो मासु लिएर घरमा खाइन्छ, खाँदाखेरि बडा स्वादिष्ट हुन्छ। तर भोलि हामी त्यही कुखुरा भएर जन्मन्छौँ, हामीलाई पनि पिस पिस बनाएर मार्छन्। भोलि खसी त्यही जन्म हुन्छ, पिस पिस बनाएर मारिन्छ। त्यस कारणले 84 लाख योनिमा जन्ममा मनुष्य जन्म उत्तम जन्म हो। यो जन्मलाई खेलबाड नसोचौँ। हाम्रो हिन्दू संस्कार अनुसारबाट हाम्रो पुर्खाहरूले के गर्नुभएको थियो भने पहिले हाम्रा बाबुबाजेहरूले घरमा एउटा दियो अवश्य बाल्नुहुन्थ्यो र बिहान बेलुकी भगवान्को प्रति आस्था जगाउनुहुन्थ्यो। र पछि पछि के हुँदै गयो भने यो भए नभएका यो चाहिँ के हुन् के हुन् देउताहरू मान्ने, मष्ट बन्नाली, भूत पिशाचहरू मान्ने, बोका काट्ने, खसी काट्ने विभिन्न किसिमको प्रथा चलेपछि त्यहाँबाट त्यो चाहिँ घरमा बत्ती बल्न पनि छोड्यो। र अहिले खै सयकडा एक दुईको घरमा बत्ती बलिया होला, बिहान बेलुकी पालामा तेल हालेर बत्ती बलिया होला, सबै सबै घरमा त्यो बत्ती बल्दैन। किनभने हाम्रो हिन्दू धर्म हो, सनातन हिन्दू धर्म जो छ त्यो सर्वश्रेष्ठ धर्म हो। त्यो सर्वश्रेष्ठ धर्म करोडौँ करोडौँ वर्ष अगाडिबाट बनिआएको धर्म हो। अहिले विभिन्न किसिमका धर्महरू उत्पन्न भएका छन् र मूल जड भनेको के हो भने भगवान छैनन् भन्ने मानिसहरूमा एउटा प्रवृत्ति व्याख्याहरू छन्, तर भगवान छन्। जस्तै एउटा पिपलको रुख हुन्छ, पिपलको जडा तल हुन्छ भने धर्मको चाहिँ भगवानको जडा माथि छन्। जो अक्षर परम ब्रह्म भन्ने जो चाहिँ ब्रह्म हुनुहुन्छ, ब्रह्मजी हुनुहुन्छ, उहाँ एकदम आफ्नो लोकमा हुनुहुन्छ। त्यहाँदेखि पछिका शिवजी, कालब्रह्म, विष्णुजी, यिनीहरू हाँगाहरू हुन्। पातहरू भनेका यो संसार रूपी हामीहरू हौँ। त्यस कारणले हामीले आफ्नो धर्मलाई बचाइराख्यौँ भने हाम्रो पुस्तौँ पुस्ता त्यो बचिरहनेछ। यदि बचाउन आजै हामीले सकेनौँ भने यो धर्म अन्तिम चरणमा नाश भएर जानेछ। र मैले कसै कुनै धर्मको विरोध गर्न खोजेको होइन र विरोध गर्ने पनि छैन। इसाई धर्मका क्रिस्चियनहरू जो ऊ थिए, ऊ कस्ता थिए भने भगवानको आस्था विष्णुको आस्थामा थिए। विष्णु भगवानलाई एकचित्त गरेर उनले मानिरहन्थे। तर यहुदीहरूले उनलाई चाहिँ क्रुसमा टङ्ग्याएर मार्ने प्रवृत्ति गरेर मार्न खोजे र उनले विष्णु भगवानलाई नै मनमा सङ्कल्प गरे, हे भगवान म आज मर्दैछु, मेरो पुनर्जन्म हुनुपर्छ भन्ने उनले चाहिँ त्यो सङ्कल्प गरेका थिए। त्यसपछि यहुदीहरूले क्रुसमा टाँगेर मारे। तापनि पुनर्जन्म यीशुको भयो। र अहिले उनीहरूले के भन्छन् भने भगवानका पुत्र हुन् भन्छन्। पुत्र होइनन्, भगवानका चाहिँ चेला हुन्। उनले जो प्रतिज्ञा गरेका थिए उनको पुरा भयो। त्यस कारणले उनले के गर्थे भने माछा मासु रक्सी केही खाँदैन थिए, खान पनि दिँदैन थिए, त्यस्ता चाहिँ शाकाहारी थिए भने अब मोहम्मद पैगम्बर पनि शाकाहारी थिए। 1,80,000 त उनले अनुयायी बनाएका थिए, आफ्ना शिष्यहरू बनाएका थिए मुस्लिम धर्मका, र उनी शिवभक्त थिए। र भने अब अहिले उनीहरूले के गर्छन् भने छुरी हलाल गरेर खाने, अल्लाह अल्लाह भनेका को हुन् भने भगवान कवीरदेव। भगवान कवीरदेव जुन चाहिँ हुन् उनले हामीले पनि मान्छौँ, कसैले प्रभु भनेर मान्छौँ, कसैले अल्लाह भनेर मान्छौँ, कसैले भगवान भनेर मान्छौँ भने मानाइको तरिका भिन्न भिन्न छ, तर रूप एउटै हो। त्यस कारणले हामीले के गरौँ भने हाम्रो सनातन धर्मलाई जोगाइराख्नुको लागि घर घरमा बत्ती बालौँ। यो बिजुली बत्तीलाई नमस्कार होइन, बिजुली बत्ती त एउटा वैज्ञानिक बत्ती हो, त्यो धार्मिक बत्ती बालौँ, घर घरमा अगरबत्ती बालौँ, पाठ पूजा गरौँ। त्यो जाँडै खायो भने, रक्सी खायो भने बिहान बेलुकी आधी घन्टा त त्यहाँ भगवान्को नाम जप्न सकिन्छ। त्यस कारणले त्यो खाने पदार्थ हो, खानुभयो, खाइयो, तर त्यसमा घृणा भएन। भरिसक मांसाहारी बन्नु उचित होइन। जुन मान्छेले जस्तो कर्म गर्यो त्यही अनुसारको फल प्राप्त हुने हो। व्यापारीले व्यापारबाट फाइदा पाउने हो, किसानले अनाज उत्पन्न भए फाइदा पाउने हो, नोकरी गर्नेले नोकरीबाट पैसा पाए त्यो फाइदा पाउने हो, र धर्म गर्नेले धर्म गरे अनुसारबाट फाइदा पाउने हो।
त्यस कारणले हाम्रो यो जो चाहिँ धर्म गरिरहेको छ यसको फल बढी मिठो हुन्छ, तर प्रत्यक्ष देखिँदैन। प्रत्यक्ष देखिएको भए हो फाइदा भयो, भगवान्ले मलाई सुनका लड्डुहरू ल्याएर घरमा बाँडिदिए भन्ने कुरा थाहा हुन्थ्यो, तर भगवान्ले त सुनका लड्डु ल्याएर घरमा कहिले पनि बाँड्दैन। त उनलाई सिद्धि प्राप्त हुनसक्छ, उनको गरेको काम सफल हुनसक्छ। त्यस कारणले अर्को जन्ममा उनीहरू मानिसकै जुन प्राप्त हुनसक्छ। जस्तै राम अवतार भयो। राम अवतार मैले सुनेका कुरा हुन्, साँचो झुटा त अब ग्रन्थहरूले बताउला। नारदजीको श्रापबाट राम अवतार भएको विष्णु भगवान्कै रूप हो। र पछि के बाधा के को चाहिँ ऊ भइसकेपछि फेरि चाहिँ त्यो चाहिँ एउटा नाश गर्नुको लागि भगवान्हरूले जब युग युगमा जब भ्रष्टहरू हुन्छ, अत्याचार हुन्छ, त्यो नाश गर्नलाई, त्यो साम्य पार्नलाई भगवान्हरूको अवतार हुन्छ भने। अनि पछि राम अवतार भइसकेपछि फेरि उही भगवान् विष्णु अवतार, भगवान् कृष्ण अवतार भएर यो चाहिँ महाभारतको युद्ध भयो। युद्ध गर्नलाई पनि भगवानै उत्पन्न हुनुहुन्छ, तर हामी भन्छौँ यो फलानाले जित्यो अरे फलानाले हार्यो अरे, त्यो होइन, त्यो गलत कुरा हो। भगवान नै अगाडि सर्नुहुन्छ। जब धेरै अत्याचार र धेरै पाप हुन्छ, त्यस कारणले त्यो पापलाई नाश गर्नुको लागि र नयाँ सुरुवात गर्नुको लागि, नयाँ सृष्टि गर्नलाई फेरि भगवान्को उत्पत्ति हुन्छ, भगवान्को जन्म हुन्छ, विष्णु भगवानको पनि जन्म हुन्छ, शिवजीको जन्म हुन्छ, ब्रह्माजीको जन्म हुन्छ। परम अक्षर ब्रह्मको भने जन्म हुँदैन, ऊ अटल छ। भनेपछि मैले भन्नु खोजेको कुरा, कुखुरा काट्ने मानिसहरूले जो कुखुराको पिस पिस, खसी काट्ने मानिसहरूले खसीको पिस पिस बनाएर टुक्रा टुक्रा बनाएर चाहिँ बिक्री गरिन्छ, त्यो मासु लिएर घरमा खाइन्छ, खाँदाखेरि बडा स्वादिष्ट हुन्छ। तर भोलि हामी त्यही कुखुरा भएर जन्मन्छौँ, हामीलाई पनि पिस पिस बनाएर मार्छन्। भोलि खसी त्यही जन्म हुन्छ, पिस पिस बनाएर मारिन्छ। त्यस कारणले 84 लाख योनिमा जन्ममा मनुष्य जन्म उत्तम जन्म हो। यो जन्मलाई खेलबाड नसोचौँ र सनातन हिन्दू धर्मलाई बचाइराखौँ। र मेरो भन्नु अब धेरै त होइन, अब छोटकरीमा मैले भनिरहेको छु। जहाँसम्म हुन्छ हाम्रो सरकारले पनि यो धर्म सम्बन्धीमा अलिकति चासो देखाउनु पर्ने मैले स्थिति देखेको छु। किनभने कृपालुजी महाराज एउटा राईका छोरा हो। कृपालुजी महाराज पञ्चम जगतगुरु बन्न पुगे भने नेपालको शक्ति कति रहेछ त, नेपालका मानिसहरूमा गरेपछि शक्ति कति रहेछ भन्ने कुराहरू पनि बुझ्नुपर्छ। सीता पनि यहीँ जन्म लिएकी हुन्, भृकुटी पनि यहीँ जन्म लिएकी हुन्, गौतम बुद्ध पनि यहीँ जन्म लिएका हुन्, ऋषिमुनिहरूले पनि तपस्या गरेको नेपाल हो भने विश्वले कहीँ पनि हस्तक्षेप नेपालले गर्न सकेका थिएन, स्वतन्त्र नेपाल हो। त्यस कारण अहिले जो एउटा छाडा प्रवृत्ति आएर अलिकति फरक परेको छ, यो छाडा प्रवृत्तिलाई अलि सरकारले पनि ध्यान दिएर हिन्दू धर्मावलम्बीहरूले पनि एउटा मठ मन्दिरमा त्यो चाहिँ आजा पूजा मात्रै गरेर लगाएर त्यो प्रवचन गरेर मात्रै, त्यो भजन कीर्तन गरेर मात्रै होला जस्तो मेरो विचारमा लाग्दैन। हिन्दू धर्म मान्ने मानिसहरू गाउँ गाउँमा गएर गाउँमा सङ्गठन विस्तार गरेर आफ्नो धर्मलाई बचाउँ भनेर गाउँ टोल छिमेकीमा एउटा प्रवचन गरेर उनीहरूलाई पनि एउटा सङ्गठित गरून्। अब बाबाहरू बनेका हुन्छन्, पहिलो दिए बाबाहरू बनेका हुन्छन्, त बाबाहरू आएर बस इतना देना है, इतना देना है त देऊ, नहीं त नहीं होगा। अब यसरी आएर चाहिँ यसरी धम्काएर माग्ने बाबाहरू छन्। त्यस कारणले यो चाहिँ धम्काएर दान दक्षिणा भनेको के हो भने इच्छाले दिने चिज हो र धम्काएर लिने चिज होइन। त्यस कारणले धेरै कुराहरू बुझ्न बाँकी नै छ र सबै दाजुभाइ दिदीबहिनी आमा बुवा छोरा नाति सबैले चाहिँ याद होस्, हामीले आफ्नो सनातन धर्मलाई बचाइराखौँ, जोगाइराखौँ भन्ने सङ्कल्प गरौँ। मेरो अब धेरै भन्नु त केही छैन, छोटकरीमा भनेको छु। मेरो अब खजुरा गाउँ, बाँके खजुरा गाउँपालिका वार्ड नम्बर 7 सिमलगारी हनुमान चोक। हनुमान चोक नामाकरण कसरी भयो भने अब यसमा पनि म अलिकति व्याख्या गर्न खोजिरहेको छु। पहिला त सिमलगारी सिमलगारी भन्थे, जेठानाला कहाँ उत्र्ने भनेर ड्राइभरहरूले गाडीबाट सोद्धाखेरि जेठानाला भन्थे। जेठानाला उत्र्ने मानिसलाई मैले त्यहाँ बडपिपल रोपेर चौतारी चिनेर हनुमानको मूर्ति खडा गरिसकेपछि हनुमान चोक नामाकरण भयो, त्यो मैले गरेको। र हनुमान चोक अहिले सिमलगारीको नाम परिवर्तन हनुमान चोक भइरहेको छ भने यसरी नाम परिवर्तन, राम्रा राम्रा नामहरूको चाहिँ परिवर्तन गरेर मान्छेले पनि आफ्नो नाम राम्रो परिवर्तन गर्नु पर्यो, एउटा कीर्ति पनि गर्नु पर्यो देशमा, गाउँमा, समाजमा। भनेपछि खजुरा 7 हनुमान चोक सिमलगारी हनुमान मन्दिरको सामने मेरो घर छ। र मैले अब धेरै भन्नु त केही छैन, तर आफूले जे जाने जे सुने त्यही हो मैले भनेको। तर म असली खोजीमा असली गुरुको खोजीमा छु, तर असली गुरु मैले भेटाएको छैन। अब धम्काएर माग्ने गुरुसँग के, धम्काएर दक्षिणा माग्ने गुरुलाई के गुरु खोज्ने? त भगवान्ले जो गुरु मलाई दिनुहुन्छ उहाँले नै दिनुहुन्छ, तर भगवान्को नाम मैले जप्न छोडेको छैन, भगवान्को आजापूजा गर्न छोडेको छैन। मेरो नाम हो राजेन्द्र नारायण शाही।